त्यहाँ मेरो युट्युब च्यानल पुरै रिस्कमा लिएर राखिरहेको है guys. Oh my god, oh my god. So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अब चाहिँ यहाँ ड्राइभिङ सेन्टर जाने बेला पनि भइसक्यो। के भयो, कसो कुरा भयो बाबुसँग भनेर म तपाईँलाई अहिले भनिहाल्छु। त्योभन्दा अगाडि चाहिँ हामी टक्क पहिला भिन्डी आलु भात अनि त्यसपछि एक बोटका दाल खाइहाल्यौँ, अनि त्यसपछि रेडी हौँ है त। ल खोइ त सुरु नै हो त्यो त। मलाई कस्तो मन पऱ्यो कि गाइज यो गीत होइन, तर मलाई लिरिक्स चाहिँ आउँदैन क्या यो गीत है। म तपाईँलाई देखाइदिन्छु यहाँ। मलाई यो गीत लास्टै मन पऱ्यो तर लिरिक्स चाहिँ आउँदैन क्या, आफ्नै धुनले बनाइदिने हो क्या। यस्तै के सुटुरिन्दोबे तबे कलम माले यसरी बनाइदिने क्या आफै। सो गाइज, अब म चाहिँ यहाँ जान लागेको। अनि तपाईँलाई भन्दाखेरि मेरो यता नागरिकताको विषयमा के भन्दाखेरि मैले बाबालाई भन्दाखेरि नागरिकताको विषयमा गरौँला भनेर भन्नुभयो। त्यसपछि अनि मैले केही किन्ने भनेको थिएँ नि त, त्यसको पनि अनि ल हेरौँला भनेर भन्नुभयो। एडमिसन पनि अब म सोध्छु अनि गरौँला भन्नुभयो। अब त्यही हो, बाबा हेरौँला र गरौँलामा हुनुहुन्छ। त्यही एडमिसन चाहिँ अब चाँडै चाँडै हुन्छ गाइज होइन। एडमिसनको भ्लग आइहाल्छ तपाईँलाई, आज मेरो एडमिसन भयो गाइज फाइनल्ली भनेर तपाईँलाई म भ्लग त हालि नै हाल्छु अफकोर्स चाहिँ। अहिले चाहिँ म यहाँ जान लागेको। अनि आज फेरि अब मेरो हिजै लास्ट दिन भइसक्यो होइन। आज गएर फेरि त्यहाँ कुरा गरेर अब फेरि अर्को 7 दिनको जति कोर्स गर्नु छ। सो अय्या त्यही हो, टक्क जाऊँ। अनि म तपाईँलाई अब उता ड्राइभिङ सेन्टर पुगेपछि कुरा सुरा भएपछि के अरे ड्राइभिङ सेन्टर पुगेपछि म हजुरलाई देखाइ नै हाल्छु है। तर अघिको गीत क्या बवाल थियो है गाइस हेर्नु त। त्यो जस्तै त्यो गीत भने चाहिँ जस्तै विराट कोहलीहरू के अरे कति बजी पिचमा उत्रेपछि लिरिक्स आउँदैन नि त। सो मैले यसरी गाएर अनि आएपछि अनि महेन्द्र सिंह धोनी टक्क आएपछि होइन अस्ति के भन्छ दाइ, 10 मिनट लाग्यो जुत्ता लाउनु भन्छ नि, हेर्दै 2 मिनट पनि लागेन जुत्ता लाउनु। ल अब टक्क निस्किहालौँ है त। ल सो अहिले चाहिँ म यता पुगिसकेँ हाम्रो ड्राइभिङ सेन्टर, हजुरले यता हेर्न सक्नुहुन्छ होइन। अनि मैले चाहिँ बाबालाई बाबा भनिदिनु त म ड्राइभिङ सेन्टर पुगिसकेँ भनेर बाबालाई भनिसकेँ मैले। अब टक्क ड्राइभिङ सेन्टरमा त्यहाँ कुरा आएर अनि त्यसपछि हामी फेरि ड्राइभिङतर्फ लागिहाल्छौँ। गाइस पहिला चाहिँ यहाँ के अरे गाडी सिक्ने थियो, अनि गाडी सिकेपछि चाहिँ कुरा गर्ने भन्ने कुरा भइरह। टक्क अब गाडी सिकौँ अनि त्यसपछि चाहिँ अनि बाबु उता फोन उठाउनु भएन अरे कि, अनि सो त्यही भएर अहिले यहाँ गाडी सिकौँ अनि त्यसपछि कार्यक्रम हुन्छ। गाइज मेरो यहाँ ट्रेनिङ चाहिँ भइसक्यो होइन, मेरो ड्राइभिङ क्लास। तर मलाई एउटा चिजले मात्रै ल्याङ गरेर राखेको गाइज, त्यो भनेको उकालो हुन्छ नि, उकालो चढाउनु चाहिँ कस्तो गाह्रो भइरहेको कि मलाई। कहिले गाडी अलिक पछाडि जान्छ, कहिले अलिकति पछाडि गएर जान्छ, कहिले चाहिँ उठाइदिन्छु है, के हो के हो, नत्र अरू त ए फिलिलिली चलाएको मैले त। उकालो मात्रै अब भयो, एलब्याकहरू पनि गर्न अलिकति होइन। 8 त अब फिलिली पुतली उडा चाहिँ उडाउने हो। त्यही हो, अहिले चाहिँ म यहाँ मोमो खान आइसकेँ। अनि मैले त ए कस्तो भने म चाहिँ गाइज ओभर जान्ने हुन खोज्छु कि होइन। अनि पुरा 8मा पनि फिलिली कुदाइदिएको मैले त, पुरै स्पिड त दिइनँ, क्लचमै त्यो कस्तो हुँदो रहेछ, कुनै क्लच चाहिँ बिस्तार पुरै छोड्दा नि बिस्तारै गरी कुदै चाहिँ यस्तो भ्वात्तै जाने खालको, अनि मेरो चाहिँ भ्वात्तै खान जाने खालको गाडी परेछ। ए पुरै क्लच छोडिदिएर चाहिने बेला ब्रेक हानेर कुदाइदिएको, सबले हेरेर आयो मलाई त होइन ड्राइभरले। एकछिन त मलाई अब झरेर कराउँछ यिनीहरूले भनेर सोचिरहेको थिएँ मैले त। त्यहाँ त्यस्तो त केही भएन। अनि त्यसपछि मलाई उकालो मात्रै गाह्रो लाग्यो कि, उकालोमा भइदियो त। अनि त्यही हो, भगवान्ले उकालो चढाइदिनु भयो भने एकदम बेस्ट हुन्छ। अब हाम्रो यहाँ मोमो पनि आइसक्यो, अचार पनि आइसक्यो, टक्क खाम अनि त्यसपछि घर जान्छु म। गाइज म चाहिँ यहाँ मोमो खाएर निस्किसकेँ होइन। अनि मलाई चाहिँ यहाँ बसमा कस्तो भने लास्टमा चाहिँ झ्यालपट्टि बस्न मन लागिरहेको कि होइन। अनि त्यस्तो सिट खाली भएको बसै पाएन। सो म चाहिँ यहाँ लगभग 7-8 मिनटै हुन लागिसक्यो बसिरहेको, पर्खिरहेको। पर्खिन्छु म त जहिलेसम्म त्यस्तो सिट पाउँदिनँ म त जान्न। सो अहिले चाहिँ म यता घर आइसकेँ अनि पुगिसकेँ गाइज। कस्तो आनन्द फिल भइरहेको, एकछिन घरमा बसौँ, एकछिन टक्क एकछिन टिभी हेर्दै एकछिन बसौँ, अनि त्यसपछि हेरौँ के गर्ने के गर्छु है। गाइज म चाहिँ यहाँ यो मिलाउन लगाएको कि होइन। अनि मैले चाहिँ यसो यहाँ ल्यापटप यसरी माथि राखेर चाहिँ के अरे मिलाएर राख्न सक्छु कि नै भनेर गर्नु लागिरहेको छु है। टक्क यहाँ फेरि पुरै मैले त यहाँ मेरो युट्युब च्यानल पुरै रिस्कमा लिएर राखिरहेको है guys. Oh my god, oh my god.
भगवान् भगवान् बचाउनु है। यो चाहिँ खास गरी गाइज ल्यापटप राख्ने स्ट्यान्ड हो क्या है। ल भयो है त। टक्क यार ल्यापटप राखौँ गाइज होइन, एडिटिङ गर्नुपर्ने छ नि त मैले। सो अब तपाईँले थाहा पाइसक्नुभयो, म टक्क एडिटिङ गर्छु अनि एडिटिङ गरेर तपाईँहरूलाई म ट्याक्क भेटिहाल्छु है त। अनि त्यसपछि मम्मी हेर्नु नि आधा प्लेट मोमो लियो होइन, 55 रुपियाँ पर्छ, 5वटा आउँछ। अस्ति त 6वटा पनि दिएको थियो मलाई एकचोटि त। अनि त्यसपछि एक बट्टा अचार सकाइदिएँ।
जति नि दिने।
एक बट्टा अचार राख्दै के हुन्छ के, अनि एक बट्टा अचार आनन्दले तारक मेहता हेर्दै युट्युब हेर्दै खाइबस्ने, त्यहाँ नेट पनि छँदैछ, खाएर बस्ने। अनि एकछिन आधी घन्टा जति हाफ प्लेट मोमो सकाउला, आधी घन्टा खाएर 55।
कति रुपियाँ नि?
अनि पेट त्यही हो त, अहिलेसम्म मेरो पेट भरि नै छ कि वास्तवमा, आनन्द अचारै अचार छ पेटभरि।
त्यस्तो खानु के भयो त त्यस्तो भएर?
के होइन अचार फेरि मिठो, त्यहाँ फेरि एकदम शुद्ध शाकाहारी पाउने हो कि त्यहाँ। सो आज चाहिँ मम्मीले मलाई यहाँ पार्टी खुवाउनु लाउनु भयो, मेरो कस्तो जनै नै बाहिर निस्केछ भन्नु ल, जनै टक्क ल। मैले त्यसपछि पार्टी खुवाउनु लाउनु भएको मलाई। अब चाहिँ पिज्जा अनि के हो गाइज,
अहिले ऊ बरु गुवाको जुस खाऊ न।
गुवा नखाने भने गुवा फ्रिज बाहिरको ल्याउँछु कि म, 135 पर्छ।
कति पर्छ त्यो?
स्प्राइट ल्याउने भने मैले चाहिँ के भने पिज्जा बर्गर अनि त्यसपछि के भन्छ त्यसलाई फ्यान्टा भन्छ कि के, स्प्राइट हो फ्यान्टा त एकै घुट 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 भन्छ, स्प्राइट भएपछि गुट गर्नु बित्तिकै हुन्छ नि त। अनि त्यही भएर अनि स्प्राइट खाने भने मैले चाहिँ त्यही सोच गर्दा हो। गाइज हाम्रो चाहिँ यहाँ बर्गर र पिज्जा पनि आइसक्यो होइन, अब टक्क खाम। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ दुईवटा बर्गर पठाइदिनु भएछ क्या होइन। त्यहाँ मैले दिदी भेज बर्गर है, दिदी भेज बर्गर है भनेर दिदीले चाहिँ मैले दुईचोटि भनेको थिएँ, दिदीले चाहिँ दुईवटा बुझ्नु भएछ, दुईवटा पठाइदिनु भएको थियो, एउटा फिर्ता लगायो। अनि त्यो बर्गरभित्रको सस चाहिँ मैले अनि सो टक्क खाम, अनि त्यसपछि अनि खाएपछि म तपाईँलाई भेट्छु है त। गाइज यहाँ हेर्नु यस्तो हेर्नु त है, भेज पिज्जामा हेर्नु त वा, यो मसरुम ससरुम हालेर यस्तो कस्तो त दामी बनाएर पठाउनु भयो। यहाँ हेर्नु त दुईवटा चाहिँ खाइसकेँ, आम सो सरी है त्यसको लागि चाहिँ, तर हेर्नु त वाउ। सो मैले चाहिँ यहाँ सबै कुरा खाएर आइसकेँ, तल गएर स्ट्रबेरी पनि खाएर आएँ, एकदम मिठो लाग्यो होइन। अनि बाबाले चाहिँ एडमिसन कहिले गर्ने पनि भनिसक्नु भयो मलाई, भोलि पर्सि निक पर्सि गर्ने रे एडमिसन चाहिँ। अनि म तपाईँलाई के अरे भ्लग बनाएर देखा नै हाल्छु एडमिसन गरेको पनि अफकोर्स चाहिँ। अनि त्यही हो, अब चाहिँ म सुत्न लागेको हो गाइज होइन, सबै खाएर टन्न भएर अब सुत्नु पऱ्यो। आज कति बजे छ भने आज सुत्न लागेको गाइज हेर्नु 8, 9 बजीतिर म लगभग सुतिहाल्छु होइन। अरू बेला त लगभग जहिले 11 जति बज्ने कि होइन। अनि 9 बजीतिर सुतेर भोलि बिहान चाँडै उठ्नु पऱ्यो होइन, त्यही गर्नु पऱ्यो। त्यही हो, म सुत्छु। आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। राधे राधे, बाई।